हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल मङ्सिर महिनाको यो दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र दोस्रो चरणको राशिफल भन्नुको अर्थ के छ भने पहिलो चरणमा नौवटै ग्रहको क्यालकुलेसन अनुसारको भविष्यवाणी बताउने गरेको छु भने विशेष गरेर यति बेला दोस्रो चरणमा कुनै न कुनै ग्रहको विशेषलाई लिएर या विशेष गरेर प्राय किनकि मासिक राशिफल सूर्यदेवद्वारा पनि गणना गरिन्छ, किनकि एक महिनासम्मको राशिको गोचर सूर्यको हुने हुँदा सूर्यको आधारमा किन लिइन्छ भने सूर्यलाई एउटा जगतको आत्मा, ग्रहको राजा, किनकि सौरमण्डलको नायिके भएको कारणले गर्दाखेरि जगतको आत्मा आत्मकारक भएको हुँदा सूर्यको देवको सम्बन्धीको विषयमा आज म तपाईँलाई छर्लङ्ग पार्नेछु। पहिलो कुरा त सूर्य भन्ने बित्तिकै ज्योतिषीय भाषामा कसरी बुझिन्छ, के के कुराको नेतृत्व सूर्यद्वारा हुन्छ, तपाईँ हाम्रो जीवनमा सूर्यद्वारा कुन कुन कुरामा प्रभावित जीवनमा पार्ने हुन्छ, पर्ने हुन्छ, अथवा ग्रहले तपाईँलाई कुन कुन किसिमको शरीरमा, अङ्गमा, रोगमा या विशेष कार्यक्षेत्रमा, शिक्षा क्षेत्रमा या कुनै पनि जीवनयापनमा कुन कुन कुरामा सूर्यद्वारा हामीले प्रभाव पर्छ र सौरमण्डलमा सूर्यको अस्तित्व के छ, ज्योतिष भाषामा सूर्यलाई कुन रूपमा लिएको छ, मानव जीवन र सौरमण्डलको यो जुन बीचको सम्बन्ध कुन किसिमको हुन्छ। ज्योतिष भन्ने बित्तिकै एउटा आकाश मण्डलमा जुन रहेका ग्रह नक्षत्र ताराहरू को आधारमा राशिफल तयार हुन्छ। यो चन्द्रमाको कुण्डली आधारमा, चन्द्र कुण्डलीको आधारमा तयार पारिएको छ। र विशेष गरेर आज तपाईँको पालो आएको छ काल पुरुषको अत्यन्तै महत्त्वपूर्ण राशि जुन पृथ्वी तत्त्व राशि र दुई स्वभाव राशि पर्छ। दुई प्रकारको स्वभाव या दुई प्रकारको मोड या दुई प्रकारको पहिचान बनाएको हुन्छ यो राशिले। यसलाई विशेष भन्नुपर्दाखेरि अत्यन्तै बुद्धिजीवी राशि पनि मानिन्छ, किनकि जुन काल पुरुषको यो समय चक्रको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आज तपाईँको विशेष पालो छ र यसमा यदि राशि नक्षत्र अनुसार तपाईँको पूर्ण रूपमा कन्या राशि भनेको छ भने पूर्ण यो भिडियो हजुरहरूप्रति नै समर्पित छ। र आजको बसाइमा जुन चन्द्रमाको आधारमा तयार पारिएको राशि कुण्डली हो, यो राशि कुण्डलीमा त्यो पनि विशेष गरेर सूर्यदेवको एउटा गोचरको फल बताउँदैछु। र सूर्यदेव पनि सिङ्गल मात्र नभएर यहाँ किनकि ज्योतिष सिद्धान्त अनुसार छोड्नै नमिल्ने विषय के बनेको छ भने विशेष गरेर हरेक महिना सूर्यदेव एउटा राशिमा वैशाखमा मेषबाट उदाउनेछन् भने वृषमा, जेठमा, असारमा मिथुनमा, यस्तै गरेर अहिले तपाईँको क्रमशः हरेक महिना वैशाखदेखि क्रमशः प्रत्येक राशि हुँदै हुँदै आउँदा जुन मङ्सिरको महिनामा वृश्चिक राशिबाट सूर्यको उदय हुन्छ र यो वृश्चिक राशि तपाईँको राशि लग्नबाट तृतीय स्थानमा पर्दछ। तृतीय स्थानमा यति बेला सूर्यको गोचर मङ्सिर महिनामा तपाईँलाई रहेको छ र सूर्यदेव बाह्रौँ स्थानको स्वामी भएर तृतीयमा आउनु कस्तो किसिमको योग हो र बाह्रौँको स्वामी हुनु के प्रकारको हुन्छ र सूर्य भन्ने बित्तिकै तपाईँभित्रको ऊर्जा, तपाईँभित्रको आत्मबल, शौर्य जुन तापक्रमको शक्ति, आत्मबलको शक्ति, एक प्रकारले दृढ सङ्कल्पित इच्छा शक्ति या त्वरित निर्णय लिन सक्ने शक्ति र पैतृक सुख, पिताको सुख या कुनै पनि राज्य लाभ, नोकरी व्यवसाय पेसामा लाभ, राजनीति क्षेत्रमा लाभ, समाजमा प्रतिष्ठा र उच्च पद प्रतिष्ठा प्राप्त हुने अथवा गराउने यस्तो किसिमको आयुर्वेदिक या डाक्टरी लाइनमा या कुनै पनि वन विभाग क्षेत्रमा, इन्कम ट्याक्स अफिसरको क्षेत्रमा या विशेष गरेर कुनै पनि राजनीतिक तथा सरकारी क्षेत्र र विशेष उच्च ओहदामा रहेका उच्च पदासीन यस्ता किसिमका पदहरूमा पुर्याउन सक्ने क्षमता भएको जुन सौरमण्डलको राजा सूर्यदेवको प्रभाव यति बेला तृतीय स्थानमा हुनु अत्यन्तै राम्रो योग मानिएको छ।
र साथसाथमा बुधको पनि यहाँ युति रहेको छ, किनकि सूर्यदेवको मात्र मैले बताउने नियम थियो, तर यहाँ सिद्धान्तले के मेसाउँछ भन्दा कुनै पनि ग्रहको साथमा अर्को पनि अन्य कुनै ग्रह साथमा रहन्छ भने उसको पनि प्रभाव पर्दछ र जुन ग्रहले त्यहाँ हेरिरहेको हुन्छ अथवा देखिरहेको हुन्छ त्यसको पनि प्रभाव पर्ने हुँदा बुध सूर्यसँग सँगै छ तृतीय भावमा र भाग्य स्थानबाट सिधा आफ्नो पूर्ण सप्तम दृष्टिले बृहस्पतिले पनि हेरिरहेका छन्, जुन देवताका गुरु मानिनुहुन्छ, जुन भाग्य भावमा बसेर अमृतमय दृष्टि तृतीय भावमा लगाउँदै गर्दा अत्यन्तै विशिष्ट किसिमको यहाँ एउटा राजयोग बनेको छ। सूर्य बुधको युतिलाई सूर्य बुध आदित्य नामक राजयोग मानिन्छ भने त्यहाँ साथमा एउटा शुभ ग्रहको दृष्टि हुनु पनि अत्यन्तै महत्त्वपूर्ण योग तपाईँलाई बनिरहेको छ। त विशेष गरेर चन्द्रमालाई एउटा मनको कारक मानिएको छ। चन्द्रमा मनसो जायत चन्द्रो ददाति धन काञ्चन भूमि लाभ। किन भनियो भने विशेष गरेर चन्द्रमालाई एउटा माताको प्रतीक, शरीरभित्रको सहिष्णुता, ठन्नापन, इमान्दारिता, धैर्यता, मनोयोग, साइकोलोजिकल मन बलियो, यस्तो किसिमको मनमा आउने सकारात्मक भावहरू या नकारात्मक तरङ्गहरू, यी सबै कुराको डिटेल लेखाजोखा चन्द्रमाको आधारमा हेरिन्छ। चन्द्रकुण्डली, तपाईँको कुण्डलीमा चन्द्रमाको स्थिति पोजिसन कस्तो छ त्यो आधारमा हुन्छ भने आज सूर्यदेवको बारेमा बताउँदैछु। र सूर्य भन्ने बित्तिकै पिताको कारक, पितृकारक, आँखाको रोशनीको कारक, सरकारी क्षेत्रको कारक, विशेष गरेर यदि हड्डी, तपाईँको शरीरभित्र हड्डीको पनि विशेष कारक मानिन्छ सूर्यदेव। यी सम्पूर्ण कुराहरूमा सूर्य बलवान छ भने अत्यन्त राम्रो फल मिल्नेछ। कुण्डलीमा तपाईँको के छ यो त तपाईँको जन्म कुण्डली चिनौती पनि हेर्नुपर्ने हुन्छ, तर यहाँ राशिको आधारमा भन्नुपर्दा यति बेला कन्या राशिको लागि भने चाहे महिला, चाहे पुरुष, चाहे वृद्ध, चाहे बालक, जो कोही पनि हुनुहुन्छ, अत्यन्तै राम्रो सूर्यको गोचर यहाँ बनिरहेको छ। किनकि तृतीय स्थानमा सूर्यदेवको गोचर हुनु अत्यन्तै पावन, पराक्रम, शौर्यमा वृद्धि हुने भनिएको छ। किनकि यो एउटा मेहनतको घर हो। हुन सक्छ केही न केही सङ्घर्ष, केही न केही मेहनत या केही न केही अतिरिक्त जिम्मेदारी तपाईँलाई भार या त्यस्तो जिम्मेदारी कहीँ न कहीँबाट आउन सक्छ, नत्र अलिकति यो मेहनतको घर हुँदाखेरि केही कडा मेहनत, केही कडा परिश्रम गर्नुपर्ने या कुनै चुनौती आइलाग्न सक्छ। तर चुनौती हाँसी हाँसी पार गर्न सक्ने क्षमता पनि सूर्यदेवले र बुद्धदेवले यहाँ गराउनेछन्। साथसाथमा बृहस्पतिको अत्यन्तै मित्र दृष्टि पनि परिरहेको छ। यस कारणले गर्दा कुनै ठुला बडा, कुनै धार्मिक व्यक्तित्वजन या कुनै न कुनै शुभचिन्तकको तपाईँलाई एउटा ठुलो सहयोग, सपोर्ट पनि मिल्नेछ। पैतृक स्थानबाट या पिताबाट या पितातुल्य व्यक्तित्वबाट पनि विशेष किसिमको यहाँ सहयोग मिल्ने योग बनिरहेको छ। साथसाथमा तृतीय स्थानको दाजुभाइ, बन्धुबान्धव, दिदीबहिनीको पनि यहाँबाट स्थिति हेरिने हुँदाखेरि बन्धुबान्धवको सुख मिल्नेछ। दाजुभाइको अथवा दिदीबहिनीको कहीँ न कहीँबाट फुपू दिदी या आफ्ना मन्त्रीका भाइहरू या दाईहरू या कहीँ न कहीँ दिदीबहिनीहरूबाट विशेष किसिमको यहाँ सपोर्ट पनि तपाईँलाई यति बेला मिल्न गइरहेको छ, मिल्नेछ। र साथसाथमा तृतीय स्थानबाट नाक, कान, गला, कला पनि भएको कारणले एउटा मेहनत, ऊर्जाको कारण, एउटा पराक्रम, शौर्यको कारण भएको हुँदाखेरि यहाँबाट खेल जगतमा या कुनै पनि खेलाडी हुनुहुन्छ या कुनै पनि आर्मी लाइनमा जान खोज्नु भएको छ या कुनै पनि सङ्घर्ष, मेहनत र चुनौती स्वीकार्नुपर्ने रिस्क लेभल या सानोतिनो कुनै व्यापार, बिजनेस या विशेष गरेर स्वतन्त्र कारोबार या कहीँ न कहीँ कलाकार हुनुहुन्छ या लेखन, साहित्यकार, सृजनशील, फेसन डिजाइन, यी सम्पूर्ण विषयवस्तु यदि सम्बन्धित कुनै कार्य गर्न खोजिरहनु भएको छ या गरिरहनु भएको छ भने यति बेला अत्यन्तै तपाईँलाई सूर्यदेवको सपोर्ट मिल्नेवाला छ। कुनै राइटर, कुनै लेखक हुनुहुन्छ, कुनै इन्जिनियरिङ, चित्रकार, पेन्टिङ या इन्जिनियरिङ, त्यस्तो सिभिल इन्जिनियरिङ या कुनै पनि डिजाइनसित सम्बन्धित हुनुहुन्छ भने यो विषयमा विशेष तपाईँलाई ऊर्जा थपिनेछ, कुनै नयाँ सृजनशीलता मनमा आउनेछ। र विशेष गरेर भन्नुपर्दा साना साना यात्राहरू अवश्य पनि हुनेछन्। कतै स्थान परिवर्तनको योग पनि बनेको छ। कहीँ न कहीँ सरुवा हुने या स्थान परिवर्तन हुने या आफू बसेको स्थानबाट कतै टाढा जानुपर्ने या कुनै त्यस्तो किसिमको कार्यभार, अचानक जिम्मेदारी कुनै बिजनेसको कारणले गर्दा या नोकरी पेसाको कारणले गर्दा या कुनै न कुनै किसिमको त्यस्तो आकस्मिक अपरझट त्यस्तो कुनै काम आइराख्न सक्छ। यो अत्यन्तै एउटा राम्रो पनि बनेको छ। र साथसाथमा विदेश स्थानको मालिक बनेर तृतीयमा आउनु, विदेशको पनि योग बनेको छ। वैदेशिक यात्रा सफल योग बनेको छ। यदि लामो समयदेखि विदेशमा बसिरहनु भएको छ र घर आउन चाहना गरिरहनु भएको छ भने यस्तो अवस्थामा तपाईँ आफू बसेको स्थानबाट अन्यत्र कहीँ जानु या त्यहाँबाट मुभमेन्ट हुनु पनि यहाँ योग बनेको हुँदा घर पनि आउन सक्ने अवस्था रहन्छ भने यदि नेपालमा बसिरहनु भएको छ अनि बिछिनु भएको छ अथवा कुनै कुनै कार्यभारले गर्दा विदेशतिर जाने प्लान गर्नुभएको छ, कुनै वैदेशिक भाषा पढिरहनु भएको छ या विदेशको लागि अप्लाई गर्नुभएको छ या त्यस्तो सोच बनाउँदै हुनुहुन्छ भने पनि अवश्य पनि विदेशमा जान सक्ने अवस्था अथवा त्यस्तो आफ्नो स्थानबाट अन्य कहीँ जाने यात्राको योग विशेष बनेको छ। भाग्यस्थानमा बृहस्पति बसेर कुनै धार्मिक तीर्थयात्रा पनि हुनसक्छ, कुनै टुरिस्ट खालको यात्रा हुनसक्छ या कुनै व्यापारिक या कुनै सामाजिक या विशेष गरेर कुनै पनि काम कार्य गर्ने खालको त्यस्तो सानो योग तपाईँलाई यहाँ बनेको छ। विशेष गरेर तपाईँलाई अत्यन्तै राम्रो योग बनिरहेको हुँदाखेरि यो सूर्यको सपोर्ट त्यो पूर्ण दृष्टि भाग्य भावमा पनि परिरहेको छ। यसै कारणले गर्दा भाग्य भन्ने बित्तिकै तपाईँको धर्मसित सम्बन्धित, पैतृक स्थानसित सम्बन्धित, पितासित सम्बन्धित या जहाँ बस्नुहुन्छ त्यहाँको कर्म क्षेत्रबाट अर्को एउटा भाग्यको पाटो पक्ष प्रारब्ध पनि भन्न सकिन्छ। या पहिले तपाईँले गरिरहेका पूर्व जन्ममा या यो जन्ममा या अलि केही समय अगाडि गरेका थालेका कर्महरूको पनि परिणाम एउटा फल पाउने भोग्ने स्थिति रहन सक्छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। धर्म कर्म मन अलिकति आकर्षित हुन सक्नेछ। कुनै धार्मिकसित सम्बन्धित, कुनै धर्म सङ्घ संस्थासित सम्बन्धित या पैतृक स्थानबाट या यस्तो किसिमको कुनै व्यापार बिजनेसमा तपाईँले हात हाल्नु भएको छ भने अवश्य पनि त्यो पनि विशेष गरेर धर्मसित सम्बन्धित क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेछ। धार्मिक किसिमका पण्डितहरू, व्यक्तित्वहरू या कुनै बुढा बुजुर्गहरू या कुनै सेवा चिन्तकहरू यस्ता सामाजिक अभियन्ताहरूको रूपमा तपाईँलाई राम्रो कुनै त्यस्तो सङ्घ संस्थामा पनि राखिन सकिनेछ या कुनै अध्यक्ष पद, कुनै पनि फाइनेन्ससित सम्बन्धित सहकारी संस्था लिमिटेडहरू या कुनै संस्थानसित सम्बन्धित या कुनै पनि यस्तो ज्ञान मार्ग या कुनै मेडिटेसन, योगा यस्ता चिजहरूबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ फाइदा अथवा त्यस्तो सपोर्ट या त्यस्तो किसिमको माहौल या कुनै कुनै अवसर यदि जागिर पेसाको खोजीमा हुनुहुन्छ भने कुनै न कुनै त्यस्तो किसिमको राम्रो उत्तम कोटिको नोकरी जागिर पेसा तपाईँलाई प्राप्त हुन सक्छ। आफ्नै बिजनेस व्यापार गरिरहनु भएको छ भने व्यापारमा पनि मनज्ञ आम्दानीको योग यहाँ यति बेला बनिरहेको छ। सालीहरूबाट, सालाहरूबाट यदि विवाहित हुनुहुन्छ भने साला सालीहरूबाट पनि तपाईँलाई सपोर्ट मिल्नेछ। त आदरणीय दर्शकवृन्द, समग्रमा भन्नुपर्दाखेरि भाग्यले यति बेला तपाईँलाई साथ दिइरहेको छ। आँटेका ताकेका कामहरू पुरा हुनेछन्। मनमा अलिकति हिक्मत, साहस, पराक्रम पनि तपाईँलाई बन्नेछ। नित्य सूर्यदेवलाई ओम गृह्णी सूर्याय नमः भनेर सूर्यदेवलाई नित्य जल चढाइदिनु होला, तुलसीमा जल चढाइदिनु होला। यति गर्नुभयो भने सूर्य कुण्डलीमा केही अशुभता अथवा केही नकारात्मक पक्ष लिएर बसेको छ भने पनि तपाईँलाई केही न केही सूर्यका अशुभताहरूलाई नाश गर्नेछन्। सूर्यदेव खुसी भएर तपाईँको आत्मबलमा वृद्धि हुनेछ, हृदय बलवान हुनेछ। कुनै पनि काम कार्यमा, राजनीतिमा, समाजमा तपाईँको ख्याति प्राप्त हुनेछ। एउटा प्रभाव, एउटा ओज, तेज तपाईँको वाणीमा आकर्षण, अत्यन्तै आकर्षणको एउटा प्रभाव, एउटा चुम्बकीय व्यक्तित्व आकर्षणमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ, बुद्धिमा निखार आउनेछ, विवेकमा जागृत हुनेछ र अत्यन्तै धर्म कर्ममा तपाईँको चेष्टा रहनेछ। कुनै यस्ता सामाजिक कार्यहरूमा तपाईँको मन एउटा लगाव रहनेछ। एउटा नयाँ जीवनको पाटो, एउटा मोड, तपाईँ एउटा कन्फ्युजन हुनुहुन्थ्यो भने पनि एउटा कुनै न कुनै निष्कर्ष तपाईँ लिन सक्नुहुनेछ। त दर्शकवृन्द, समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि विशेष जुन सूर्यको गोचर, बुधको र बृहस्पतिको गोचर अनुसारको फलादेशमा अत्यन्तै राम्रो तपाईँलाई यहाँ योग बनेको छ। सबै कुरा एक प्रकारले भन्दा सबै क्षेत्रमा तपाईँको एउटा सर्वाङ्गीण विकासको योग पनि यति बेला बनिरहेको छ। गाडी, वाहन, जग्गा जमिन, भूमि, माता पिता सबको यहाँ केही न केही सपोर्ट यहाँ मिल्ने योग बनिरहेको हुँदाखेरि अत्यन्तै राम्रो एउटा अवसर तपाईँलाई प्राप्त हुन सक्छ। यो अवसरको अत्यन्तै बुझेर मात्र के लेनदेनमा भने अलिकति सावधान रहनु र आफ्नो अवसरको फाइदा लिन अवश्य पनि पछि नपर्नु होला। किनकि कुनै पनि प्रकारको चुनौती आओस् त्यसलाई हाँसेर डटेर चुनौतीको सामना गर्ने यदि तपाईँले निर्णय लिनुभयो भने त्यसले तपाईँलाई भविष्यमा गएर अत्यन्तै आज चालेका साना कामका पाइला कदमहरू भोलि बिहान गएर तपाईँलाई त्यसैले एउटा आफ्नो एउटा भविष्य निर्माण पनि गर्न सक्छ। त दर्शकवृन्द, हजुरहरूलाई मैले भन्दै गर्दा के कति कुरा पुगे, कति कुरा पुगेन अथवा कुनै कुरा बुझ्नुभयो कि भएन अथवा केही कुरा त्यस्तो अधुरो जस्तो लागेको छ, केही कुरा भनिदिए हुन्थ्यो, यस्तो कुरा छुट्यो जस्तो लागेको छ भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र कुनै पनि यस्ता जिज्ञासा प्रतिक्रियाहरू छन् भने दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानलमा पहिलोपटक तपाईँ आउनुभएको छ, जोडिनु भएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू विशेष किसिमका यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। कुनै विशेष समस्यामा हुनुहुन्छ, आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, ज्योतिषी अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँहरूले जोडिन सक्नुहुनेछ। यदि देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, तल स्क्रिनमा हजुरले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला। वाट्सएप नम्बरमा तपाईँ आएर आफ्नो परिचय सहित तपाईँ आफ्नो जन्म मिति, जन्म महिना, गते, बार, जन्म स्थान अथवा जन्म समय राखिदिन सक्नुहुन्छ। लिखित अथवा भोइस मेसेज छोड्न सक्नुहुनेछ। फुर्सदको समयमा हजुरको मेसेज सुनिसकेपछि अवश्य पनि मैले रिप्लाई गर्ने नै छु, हजुरको प्रतिक्रिया दिने नै छु र हजुरका समस्या समाधान गर्ने पूर्ण मेरो जमर्को रहनेछ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। भलाकुसारी हाम्रो त्यहीँ वाट्सएपमै हुनेछ र क्युआर कोड, खाता नम्बर हजुरलाई कसरी सुविधा हुन्छ त्यो सम्पूर्ण तपाईँलाई नेपालको, इन्डियाको जहाँको चाहियो भने तपाईँलाई मिल्नेछ। यति बेला म अहिले इन्डियामा छु र यदि तपाईँ दिल्लीमा कहीँ पनि इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट तपाईँले फोन गरेर प्रत्यक्ष मसित कुराकानी गर्न अथवा प्रत्यक्ष मलाई भेट्न पनि सक्नुहुनेछ।
अवस्था दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।